ए तिम्रो माया यही जोडा मुटुमै खोज्दैछु, नगरकोट लैजाने सोच्दैछु। तिम्रो माया यही जोडा दिलैमा खोज्दैछु, नगरकोट लैजान सोच्दैछु।
यस्तो झिल्के देखेपछि ऊ चस्मा लाउने दिदीकी छोरीले यहीँ हेरेको हेरे भन्नु पर्यो। आमाले भन्दा बाले मार्नु होला। ल ल आउनुहोस् तपाईँ। ए छ छ दिन्छ। माया खोज्छन् यहाँ जुगैभरि। आमालाई धन्यवाद छ यस्ती छोरी पाउँदा। बाउको पनि छ अरे। अमर दाईलाई बाउको भूमिका दाई हो यस्तो चाहिन्छ कि केटाको त कसैले भूमिकै खोजेर हेर्नु। हामी पनि झुक्किएर महिलै महिलामा गइसक्यो। अब धेरै धेरै धन्यवाद छ। ढिलै होस् छोरी नै होस् भन्थ्यौँ नि, त्यही हो। अब खगेन्द्र नेउपाने भाइ लगायत हाम्रो गणेश भाइ, जीवन टन्डन भाइलाई धेरै धन्यवाद दिँदै छोटो दुदुन शब्द मात्रै दोहोरी गाउने अनि हामी त्यहाँ आएर नाच्छौँ। हामी नाच्छौँ, एकदम बिचमा गएर नाच्छौँ। कस्तो लाग्यो यो आयुषाको गीत भन्नुहोस् त। इन्द्रेणी हेर्ने जतिले हात उठाउनुहोस् त। मलाई विश्वास छ तपाईँहरू सबलाई ढोक्छ। इन्द्रेणी यतिले हेरिदिनुहुन्छ। आज संसारभरिको सबैको धड्कन बनेको छ। इन्द्रेणी.com युट्युब, इन्द्रेणी समाज, एबिसी न्युज मार्फत तपाईँले हेरेर क्रिया प्रतिक्रिया दिनुहोला र दुखी गरिबलाई 1 रुपियाँ 2 रुपियाँ भए पनि चढाइदिनु होला, म यति भन्छु। भन्दै अब आयुषा किस्सा मजगाई बनेर हाम्रो, किनभने यहाँ ल्याइसक्यो दुदुनटा टुक्का मात्र, धेरै नगा टिभीमै झ्यामझ्याम गाउने। यहाँ त प्रतियोगितालाई बिच भोलि एक दिन बढ्यो भने नि बहुत गाह्रो, यहाँ ऋण लाग्नेवालो छ, मैले थाहा पाइसकेँ। धेरै कलाकार हुनुहुँदो रहेछ। दुई दुईटा टुक्का।
मिलन र बजगाईको नि निर्णय हुन्छ है।
हे थाक्ने होइनौ ए है जोडा, 10 घन्टा खटेनी, झन् जवानी 45 काटेनी।
हे यो लामाले यही जोडा हो तिमीलाई आँटेको, तिमीलाई सुहाउने 45 काटेको। यो लामाले यही जोडा छ तिमीलाई आँटेको, तिमीलाई सुहाउने 45 काटेको। सेतो घोडा यही जोडा भोकुरै जोडा, मै पनि झिल्के कम्तीको कहाँ हो र। सेतो घोडा यही जोडा भोकुरै जोडा, मै पनि झिल्के कम्तीको कहाँ हो र। मै पनि झिल्के कम्तीको कहाँ हो र।
हे कालो चस्मा ए है जोडा, झन् ह्यान्डसम भएको छौ, मलाई देख्दा के सोचिरहेको छौ? कालो चस्मा ए है जोडा, झन् ह्यान्डसम भएको छौ, मलाई देख्दा के सोचिरहेको छौ? सेतो घोडा ए है जोडा, भकुरै जोडा, म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा, भकुरै जोडा, म पनि त कम्तीको कहाँ हो र। म पनि त कम्तीको कहाँ हो र।
ए तिम्रो माया यही जोडा मुटुमै खोज्दैछु, नगरकोट लैजाने सोच्दैछु। तिम्रो माया यही जोडा दिलैमा खोज्दैछु, नगरकोट लैजान सोच्दैछु। सेतो घोडा यही जोडा भोकुरा जोडा, म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा यही जोडा भोकुरा जोडा, म पनि त कम्तीको कहाँ हो र। मै पनि झिल्के कम्तीको कहाँ हो र।
बजगाई नै चाहिया थियो, गर्ने त यही जोडा गाउँघरमै चाहिया थियो, भैँसी पाल्न बजगाई नै चाहिया थियो, सेतो घोडा यही जोडा बोकोरै छोडा, मै पनि झिर्के कम्तीको कहाँ हो र, सेतो घोडा यही जोडा बोकोरै छोडा, मै पनि झिर्के कम्तीको कहाँ हो र, मै पनि झिर्के कम्तीको कहाँ हो र।
हे उमेर सुहाउँदो ए है जोडा पिराती लाइन्छ, भैँसी पाल्ने खोजेर कहाँ पाइन्छ। उमेर सुहाउँदो ए है जोडा पिराती लाइन्छ, भैँसी पाल्ने खोजेर कहाँ पाइन्छ। सेतो घोडा ए है जोडा बोकोरै छोडा, मै पनि त कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा बोकोरै छोडा, मै पनि त कम्तीको कहाँ हो र। मै पनि त कम्तीको कहाँ हो र।
काम टन्नै भएको हुनाले यता अमर दाजु आदरणीय दाजुबाट इसारा मिलेपछि इसारा काफी।
धेरै धेरै धन्यवाद छ सूर्य पूर्व छाने मगर, मलाई दुःखका दिनमा यति साथ दिनुभएको थियो, सबैको साथले आज यहाँ हो। धेरै धेरै धन्यवाद छ। तपाईँले सारङ्गी बजाउँदा सलाम गर्छु मैले, यसै गरी सारङ्गीलाई नछोड्नु है जहिले। जोरदार ताली। अब कहिले हजुर महलतिर, कहिले घरखेत बारी, यस्तै मिठो बाजा ठोक्ने महेन्द्र तिवारी। यसै गरी महँगो छ काठमाडौँको बजार, एकै जोर चप्पल फेर्नु पुरस्कार छ 1000। नाम के हो? सीता थापा अमर दाईसँग बस्न पाए दङ्ग, अब कणेल भुल्न थाल्यो पदम छेत्रीसँग। पदम छेत्री मान्छे ठिटो, चट्ट जुङ्गा दारी, यता आफ्नो काम भयो बेला नहेरिदिनु पारी। अर्जुन पोखरेल चट्ट आए जुङ्गा दारी सही छ, हेर्नुहोस् त टक्क भादगाउँले टोपीमा नेपाली झन्डा रहेछ, दिलमा पनि देशको माया अझ उत्तिकै छ। जोरदार ताली। 1000। ल जानुहोस्। ल हेर्नुहोस् त, लासो फ्याफुला राङ्दा ज्याबखन मुला
चौर मुला।
खाम्बान मुला 30 केजी सुन हराएको त यता रहेछ नि ठुलै ठुला। जोरदार ताली उहाँलाई पनि। यो मेलाम्ची भन्दै गीत गाउने तपाईँ हो होइन?
हजुर।
धेरै मान्छे तपाईँको पछाडि लाग्छन् रे, त्यस्तो नगर्न त सुन हराउने डर हुन्छ। ल जा। अब सन्तोष छेत्री मान्छे राम्रो, कानमा टक्क के छ, यति उसको सम्पत्ति हो यसैभित्र जे छ। कोहीले लाउँछन् सुनको हजुर, कोहीले फिसको लाउँछन्, जसले जस्तो लाए पनि सन्तुष्टि नै पाउँछन्। हेर्नुहोस् है, जोरदार ताली दिउँ। 1000 ल। यता मेरो विष्णु, हरिओम विष्णु विष्णु के छ तिमी, जोरदार ताली दिनुहोस् सर त। विष्णु मान्छे अर्ग्यानिक छ, खाइलाग्दो छ भुँडी, सधैँभरि सङ्गीतमै लाग्छन् यिनका बुढा बुढी। बुढाले सधैँ बजाइरहने बुढी खानातिर, यो उमेर भयो पैसा छैन तर छैन पिर। हेर्नुहोस् त यस्तो छ ज्यानलाई कति बजाउनु भयो विष्णुजीले, मसँग धेरै दोहोरीमा पनि काम गर्नुभएको छ। I love you. ओहो धन्यवाद छ। होचो भएपछि यस्तो हुन्छ राष्ट्रिय समस्या। ल अरुण नेपाल हेर्नुहोस् त, चट्ट खैरो कपाल हजुर सीता थापा जस्तो, तर यिनको मन र माया त्यता छ कस्तो कस्तो। कालो चस्मा उनले लाइछन्, यिनको जुङ्गा खैरो, यसको मतलब बुझिसके रहेछ माया गहिरो। उता अमर दाईतिर नजाओस् नि पहिरो है। 1000 रुपियाँ जोरदार ताली। जानुहोस्, नपुगे फेरि निकाल्छु, आउनुहोस् कतिजना हो। चन्द्र लामा हेलो कुलमान घिसिङ, जनार्दन शर्मा र कुलमान घिसिङ हराए। हेलो, हेर्नुहोस् त 1 मिनट बत्ती नहुँदा कस्तो हुन्छ, कति नहुँदा कस्तो हुँदो होइन? आहा, यति राम्रो छोरो पाउने कस्ती होलिन् आमा, सीता बहिनीलाई मन परेको हो। What is problem? ए चन्द्रमणि गौतम, के हो यो राष्ट्रिय समस्या हो? ल ठिक छ, यसो भए ठिक छ। चन्द्र लामा मान्छे ठिटो, कानमा सुन्छ धेरै, यस्तो झिल्के देखेपछि ऊ चस्मा लाउने दिदीकी छोरीले यहीँ हेरेको हेरे भन्नु पर्यो। आमाले भन्दा बाले मार्नु होला। ल लाउनुहोस् तपाईँ। ए छ छ केही छैन। विष्णु तामाङ जोरदार। मेरो पावर बढी भयो, यो त जम्मै यो सरकार चलाए जस्तो भयो त। हेलो, समृद्ध नेपाल सुखी नेपाली भनिदिएको छ, बिच आँखा चक्कुचु गर्नेहरू सस्ता भयो जस्तै भयो कि हामीले। उहाँलाई जोरदार ताली दिनुहोस्। रु 1000 ल जानुहोस्। मैले दिम्ला भनेर आएको थिएन, यसो हेरेको मेरो फिलिङ्स आयो, आइहाल्यो आइहाल्यो। तपाईँको नाम? ए प्रदीप, उही प्रदीप हो, मसँग हिँडेको। जोरदार ताली। धेरै पछि मेरो भाइसँग उसको दाईको भेट छ, मान्छे पनि ह्यान्डसम छिटो, टक्क मोबाइल सेल छ, कहिल्यै पनि गर्दैन है हाम्रो भाइले गल्ती, जतिखेर नि मोबाइल राख्ने यही हो दायाँ खल्ती। हेर्नुहोस् जोरदार ताली दिनुहोस्। ल लानुहोस् जानुहोस्। हाम्रो माया यत्तिकै सधैँ छ, मेरो दाइलाई यत्तिकै बधाई छ। ल लाउनुहोस् यो 1000 आफ्नै हो। जोरदार नाम विष्णु तामाङ। धेरै विष्णु राख्नु भएको रहेछ कि कृष्ण एउटै नि राख्नु भएन यार, विष्णु मात्र सबै विष्णुले पाए, एउटा कृष्णले पाए। के त आउनुहोस् आउनुहोस्, तपाईँ पनि बेलुका जानुहोस्। हेलो, ए अँ मैले बुझिसकेँ, छिटो जाओस् कणेल भनेर भने। यो त सबै सङ्केत बुझ्नुपर्छ। नै यो हाम्रो आदरणीय कृष्ण दाई, सायद यो दुनियाँमा म्युजिक सेनमा यत्तिको गायकमा भाग्यमानी दुर्लभ होला नि जस्तो लाग्छ। मैले रेडियो नेपाल सुर्खेतमा 46 सालमा भेटेको पहिलो पनि उहाँ नै हो। ए कृष्ण भाइ तपाईँ काठमाडौँ आउनुहोस्, कति राम्रो गीत गाउनु हुँदो रहेछ भन्नुभयो। मलाई त्यहाँ फेल गराइदिए पनि म आएँ त्यही गीत यहाँ फेरि तेस्रो भयो। हेर्नुहोस् यहाँ यस्तो छ समस्या, सुर्खेतमा फेल भयो गीत काठमाडौँबाट तेस्रो भएपछि उहाँलाई कति खुसी लाग्यो होला। र अहिलेसम्म इन्द्रेणीमा टक्क केही अलिकति खाना पाउने उहाँ मात्रै हो, अरूलाई स्यान्छ। त्यसकारण तपाईँहरूले जसले पनि भेट्नु हो भने दिएको हिसाब नगरेर सम्मान गरे फरक पर्दैन। हाम्रो दाइले बेलुका 8 बजेभन्दा पहिला नि खानुहुन्न, 3 बजेभन्दा पछि रातिबाट त्यताउता पनि खानुहुन्न, एउटा बियरभन्दा नि खानुहुन्न। कस्तो पण्डित हुनुहुन्छ, उहाँलाई जय होस्। रातिमा हिँड्दाखेरि हामी जम्मै रातिमा हिँड्छौँ, पहिला दाइलाई लगाउँछौँ क्या, पहिला लगायो भने त हिस्सा हान्नुहुन्छ, टिलिक्क टल्किएपछि त्यतै बेला जुन किर्ता त्यहाँ हुन्नन्। अनि कस्तो बाटोको लागि पनि यो आर्मीको लागि एकदम ठिक छ क्या, सही। जोरदार ताली दाइ ढोक गरेर लाउनुहोस्, यो गरेर आफूलाई मात्रै है, एकदम जानुहोस् खानुहोस्, अब केही छैन। जोरदार ताली दिउँ। आज कस्तो लाग्यो भन्नुहोस् त। र तपाईँहरू सबैले गर्दा म कृष्ण कँडेल भएको, मेरो केही पनि छैन। तपाईँहरू यति माया नगरिदिएको भए संसारभरिका नेपालीले।